तो आप लोगों को पता है कि इंडिया नेपाल बॉर्डर पे हालात काफ़ी ज़्यादा ख़राब हो चुके हैं। इंटरनेशनल मीडिया का भी कहना है कि बॉर्डर पे हालात ख़राब होने के बाद नेपाली आर्मी को बॉर्डर के ऊपर डिप्लॉय करने जा रही है नेपाल आर्मी। तो आज हमारे पास जो रिपोर्ट आई है नेपाली मीडिया का है, जिसके बाद उनका कहना है कि कालापानी में ज़्यादा लड़ाई होने के बाद नेपाल ने अब अपने बॉर्डर को सिक्योर करने के लिए कालापानी, लिपुलेख और लिम्पियाधुरा वाले इलाकों में बॉर्डर के ऊपर आर्मी को डिप्लॉय कर दिया है। ये वो इलाके हैं जिसपे इंडिया नेपाल की डिस्प्यूट भी चलती है और नेपाल आर्मी का ये भी कहना है कि हमने कालापानी पे कब्जा किया हुआ है, लिपुलेख तक हमारी आर्मी जा रही है। लेकिन रिपोर्ट अब यह आ रही है कि इंडिया नेपाल बॉर्डर के ऊपर आर्मी को हाई अलर्ट कर दिया गया है और आर्मी को डिप्लॉय करने की भी बात कर दी जा रही है। तो आइए देखते हैं कि क्या नेपाल आर्मी यहाँ पे डिप्लॉय हो सकती है या नहीं। आज की वीडियो को देखेंगे।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले अत्याधिक चर्चामा रहेको विषय भारतद्वारा नेपालको भूभागहरू अतिक्रमण गरिएको सम्बन्धमा चौतर्फी जनचासो र विरोधहरू भइरहेका छन्। आफ्नो देशको भूभाग भारतले सहजै कब्जा गरिरहेको अवस्थामा पक्कै पनि कुनै पनि देशप्रेमी राष्ट्रभक्त नेपालीको रगत उम्लनु स्वाभाविकै हो। यसै क्रममा भारत विरुद्ध विभिन्न व्यक्तित्व, संस्था तथा राजनीतिक क्षेत्रहरूबाट व्यापक विरोध हुँदै आइरहेका छन्। साथै नेपाल र भारत सीमा क्षेत्रमा सेना खटाइनुपर्छ भन्ने निकै नै जनबोली रहँदै आएको र सेनाप्रति जनआक्रोश बढ्दै गइरहेको देखिन्छ। आज म यसै विषयलाई मध्यनजर गर्दै तपाईहरू समक्ष यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। नेपाल भारत सीमामा सेना परिचालन गर्नु कतिको सम्भव तथा उचित होला? यसबारेमा नेपाली सेनाका पूर्व सहायक रथी तथा नेपाल स्ट्राटेजिक स्टडिजका सचिव डाक्टर केशव बहादुर भण्डारीको विचार लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। सीमा अतिक्रमण हुनु भनेको नेपालको राष्ट्रिय सुरक्षाको अहम चासोको विषय हो। भारतसँग सीमा जोडिएका नेपालका 18 जिल्लाहरूका 134 ठाउँमा नेपाल भारतबीच सीमा विवाद छ। दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुलेक र कालापानीमा भारतीय अतिक्रमण भएको दशकौं भइसक्यो। तर भारतले नेपालका यी क्षेत्रलाई समेत समावेश गरेर आफ्नो राजनीतिक नक्सा प्रकाशन गरेपछि मात्र यो मुद्दाबारे ध्यानाकर्षण भएको हो। नेपालमा भारतले सीमा मिचेको र उक्त क्षेत्रमा भारतीय सेनाको उपस्थितिबारे विगतका कैयन प्रतिवेदनमाथि सबै सरकारले देखाएको उदासीनताको प्रतिफल हो यो। आज सन् 1962 को भारत चीन युद्ध पश्चात सामरिक महत्त्वका कारण भारतले सीमा प्रहरी पोस्ट राख्न थालेको थियो कालापानीमा। 2026 सालमा नेपालको उत्तरी सिमानाको 17 स्थानमा बसेको भारतीय सैनिक चेकपोस्ट हटाउँदा टिङ्कर भन्ज्याङमा रहेको सैनिक चेकपोस्टलाई कालापानीमा स्थानान्तरण गर्यो भारतले। अहिले कालापानीमा भारतीय इन्डो टिबेटन बोर्डर फोर्स ITBF ले स्थायी क्याम्प खडा गरेर स्थानीय नेपालीको आगमनमा समेत रोक लगाएर बसेको छ। नेपाल भारतबीच केही स्थानमा बाहेक अन्य ठाउँमा सीमा विवाद होइन, सीमा अतिक्रमण भएको छ र सबैभन्दा संवेदनशील स्थानमध्ये सुस्ता क्षेत्र र कालापानी क्षेत्र अग्र स्थानमा छ। यी अतिक्रमित भूभागलाई इन्डियन अकुपाइड नेपाल भन्दा उपयुक्त हुन्छ। अहिले मूल मुद्दा भनेको भारतद्वारा अतिक्रमित नेपालको कालापानी क्षेत्रबाट भारतीय सेनालाई कसरी फिर्ता पठाउने र नेपालको जमिनलाई नेपालको अधीनमा ल्याउने नै हो। यसका लागि मूलत दुईवटा उपाय हुन सक्छन्। पहिलो उपाय हो गहन कूटनीतिक पहलसहित माथिल्लो तहको राजनीतिक संलग्नतामा वार्ता गरी सल्ट्याउने। दोस्रो उपाय हो नेपालमा विद्यमान शक्तिहरूको प्रदर्शन र अन्तिम राष्ट्रिय शक्तिको प्रयोग अर्थात् सेनाको परिचालन। अब कूटनीतिक र राजनीतिक पहलबाट यो समस्या कसरी समाधान हुन सम्भव छ त? आउनुहोस् यसबारेमा पनि चर्चा गरौँ। नेपालले भारतसँग कूटनीतिक र राजनीतिक पहल गर्दा यस मुद्दामा नेपालसँग भएको यथेष्ट प्रमाण नै वार्ताका लागि मुख्य र बलिष्ठ औजार हुन्छ। यसमा पहिलो र अकाट्य प्रमाण भनेको सन् 1816 को सुगौली सन्धि नै हो भन्ने तथ्यलाई पुष्टि गर्ने नक्साहरू, अकाट्य प्रमाण र अरू दस्तावेजहरू प्रशस्तै छन्। यसमा उपल्लो राजनीतिक तहमा वार्ता गर्दा नेपाल सरकार दह्रोसँग उभिन सक्नै पर्छ र पहिले कब्जा गर अनि वार्ता गर्दै गर भन्ने भारतीय आलटाले रणनीतिमा फस्नु हुँदैन। यदि कूटनीतिक र राजनीतिक प्रयासबाट पार नलागे वा नलाग्ने भएमा यसलाई अन्तर्राष्ट्रियकरण गर्दै अरू राष्ट्रिय शक्तिहरूको प्रयोग र आवश्यक नै परे सेना परिचालनसम्मको विकल्प समेत खुल्ला राख्नु पर्दछ। यो मुद्दालाई विषयान्तर गर्न अनेक प्रयास भइरहेको पनि हुन सक्छ। चीनसँग पनि सीमा विवाद भएको भन्ने जस्ता हलुका मुद्दा उठाई तराई मधेसमा चिनिया राष्ट्र प्रमुख सी जिनपिङ र प्रधानमन्त्री ओलीको पुतला दहन, अकुपाई टुडी खेल, अफ्ताब आलमको चुनौती र मन्त्री परिषद हेरफेरका विषयहरूले पनि कालापानीको मुद्दालाई ओझेलमा पार्न सक्छ। यति ठुलो मुद्दा सतहमा आइसक्दा पनि नेपालको परराष्ट्र मन्त्रालयले भारतीय राजदूतलाई मन्त्रालयमा बोलाएर स्पष्टीकरणसम्म पनि माग्न नसक्नुलाई लिन सकिन्छ। हाम्रो परराष्ट्र मन्त्रालयको हलुका विज्ञप्ति र कमजोर अडान, भारतीय विदेश मन्त्रालयको प्रतिकारात्मक दाबी, उत्तराखण्डको मुख्यमन्त्रीको कालापानी भारतकै भएको भनाइ र नेपालमा राजदूत रहिसकेका भारतीय पूर्व विदेश सचिव श्याम शरणको नेपालको मूर्खता महँगो पर्न सक्छ भन्ने धम्कीपूर्ण लेखले यो मुद्दा झन पेचिलो बन्ने देखिन्छ। प्रधानमन्त्रीले देखाउनु भएको अठोट सकारात्मक देखिए पनि भारतको उपल्लो राजनीतिक तहसँग के कस्तो कूटनीतिक राजनीतिक पहल भइरहेको केही जान्न पाइएको छैन। शक्ति प्रदर्शन र प्रयोग गरेर यो समस्यालाई कसरी सल्टाउन सकिएला त, यसबारे पनि सानो चर्चा गरौँ। जनस्तरबाट अहिलेको अद्वैत राष्ट्रिय सहमति ठुलो शक्ति हो नेपालको हौसलाका लागि। विभिन्न क्षेत्रबाट देशभर भइरहेको विरोध प्रदर्शन, नारा, जुलुस, धरना आदि सबै शक्ति प्रदर्शनहरू हुन् जनस्तरबाट। यस्तो दबाव कायम राख्नुपर्छ र सरकारको समेत समर्थन रहनुपर्छ अन्य राष्ट्रिय शक्तिहरूको हौसलाका लागि पनि। अहिले सञ्चार माध्यममा कालापानी क्षेत्रमा सैनिक परिचालन किन नगरेको, सेनाको के काम जस्ता अभिव्यक्ति टीका टिप्पणी सर्वत्र सुन्न र देख्न पाइन्छ। श्रव्य दृश्य र छापाखानाहरूमा आउने गरेका यस्ता अभिव्यक्ति कतिपय त राष्ट्रवादी भावनामा बहेर धेरै उत्तेजित, आवेगात्मक र भावनात्मक भएको पाइन्छ भने केही त अति भद्दा देखिन्छ। के यस्ता अभिव्यक्तिहरूले समग्र नेपालीको भावना समेट्छ त? र यसले देशमा के कस्तो असर पार्छ सोचनीय भएको छ अहिले। अर्कोतर्फ देशका वरिष्ठ विश्लेषक, अध्ययनकर्ता, अध्ययन कार्यदलको सिफारिस, राज्यको उच्च जिम्मेवार ओहदामा बसिसकेका र भविष्यमा समेत गहन जिम्मेवारी धारणा गर्ने प्रबल सम्भावना भएका नेता तथा राष्ट्रवादी चिन्तकबाट समेत सिमानामा सेना परिचालन गर्नुपर्ने वा सेनाले उपस्थित देखाउनु पर्ने जस्ता धारणा आइरहेको बेला सरकार र सेनाले गम्भीरतापूर्वक लिनुपर्ने पनि उत्तिकै जरुरी देखिन्छ। अहिले सीमा सुरक्षाको जिम्मा सशस्त्र प्रहरी बललाई दिइएको छ, तापनि सिमानामा सशस्त्र बलको उपस्थित अति नै पातलो र कालापानी क्षेत्रमा त हुँदै नभएको अवस्थामा छ। अहिलेको प्राथमिकता भनेको कम प्राथमिक क्षेत्रबाट खिचेर कालापानीमा सशस्त्र बलको सङ्ख्या बढाउने नै हुन आउँछ। बिस्तारै सशस्त्र बलको सङ्ख्या बढाउँदै सशक्त बनाई सीमामा सशस्त्र बलको बाक्लो उपस्थितिको विकल्प छैन दिगो सीमा सुरक्षाका लागि। नेपाल र भारतको अगाडि सानो र कमजोर देश पक्कै हो, तर एक स्वतन्त्र र सार्वभौम मुलुकको हैसियतले यसमा हीनताबोधको मनोविज्ञान पाल्नु जरुरी छैन। भारत र बङ्गलादेशबीच कर्नल केपमा सीमा विवादमा जमिन साटासाट गरेर समाधान गरिएको थियो। यो एउटा विकल्प हामीसँग पनि छ। बङ्गलादेश पनि हामी जस्तै सानो र कमजोर मुलुक हो, तर विवादित सीमा रहेको बेला बङ्गलादेशी सीमा सुरक्षा बलले सीमा थिचोमिचो गर्ने भारतीय सीमा सुरक्षाका सिपाहीमाथि गोली प्रहार गरी मारेका घटनाहरू पनि छन्। तर त्यहाँ सैनिक परिचालन भई लडाईँ त भएको थिएन। गृहयुद्धको बेला शान्ति कायम गर्ने नाममा श्रीलङ्का पुगेका भारतीय सेनालाई श्रीलङ्काली सेना र विद्रोहीहरूले टिक्नै नसक्ने बनाई फिर्ता जान बाध्य बनाएको पनि भर्खरकै कुरा हो। त्यसैले सानो र कमजोर मुलुक हुँदैमा हच्किहाल्नुपर्ने अवस्था पनि रहँदैन। सानो माउरीले समेत आत्मरक्षाका लागि प्रतिकारात्मक रूपमा चिल्न सक्ने भएकोले नै यसलाई थ्याच्च थिचेर मार्न हिचकिच्याउँछन् मान्छेहरू। त्यस्तै नेपाली सेनामा पनि जाई कटक नगर्ने तर आई कटक गर्ने अर्थात् डस्न सक्ने प्रतिकारात्मक क्षमता छ। त्यसैले भारतले पनि सितिमिति मिचिहाल्ने आँट गर्न सजिलो छैन। अब आउनुहोस् सैनिकले चाल्नुपर्ने कदम र यसको अन्तिम विकल्पको रूपमा सैनिक परिचालन, यसको सम्भाव्यता र यसबाट हुन सक्ने परिस्थितिको बारेमा पनि चर्चा गरौँ। नेपालको संविधान र राष्ट्रिय सुरक्षा नीतिले नेपाली सेनाको दायित्वमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्ने भन्ने उल्लेख छ। अहिलेको मुद्दा सार्वभौमसत्ता र भौगोलिक अखण्डतासँग जोडिएको छ। भारतले वार्ताबाट समस्या सल्टाउनु पर्ने कुरालाई अस्वीकार नगरिसकेको अवस्थामा कूटनीतिक र राजनीतिक पहल नै प्राथमिकतामा हुनुपर्छ, अहिले सैनिक उपाय होइन।
सिमानामा सेना नै परिचालन गर्ने वा खटाउने विषयमा केही अन्तर्राष्ट्रिय मान्यता छन्। पहिलो कुरा, शान्तिका बेला कुनै पनि देशको राष्ट्रिय सेना अन्तर्राष्ट्रिय सिमानाबाट निश्चित दूरीमा मात्र बस्न पाउने मान्यता छ र त्यसैले भारत र नेपालका सेनाहरू पनि अन्तर्राष्ट्रिय सिमानामा नभई त्यहाँबाट निश्चित दूरीमा बसेका छन्। युद्धको बेलामा मात्र सेनाले अन्तर्राष्ट्रिय सिमानालाई मान्दैन र सीमा पार गरी लड्नु पनि पर्छ। अहिले त्यो अवस्था आइसकेको छैन। अर्को कुरा, नेपाल र भारतीय सेनाबीचको अति राम्रो सम्बन्धको लाभ लिँदै सैनिक कूटनीति मार्फत समस्या समाधानका उपाय खोज्नु पनि त्यत्तिकै जरुरी छ। यदि सरकारको कूटनीतिक पहल र दुई देशका सरकार प्रमुखहरूबीचको संवाद र सैनिक कूटनीतिबाट पनि समस्या सुल्झिएन र नेपाली भूमि अतिक्रमित अवस्थामै रहिरहने हो भने यस्तो अवस्थामा नेपाल सरकार र सेनाले निम्न कदम चाल्न सक्दछन्। 1. नेपाली सेना र भारतीय सेनाबीचको सम्बन्धमा पुनर्विचार गर्नुपर्ने हुन सक्दछ। 2. दुई सेनाबीचका सेना प्रमुखलाई एक अर्काको सेनाको मानार्थ प्रधान सेनापति दर्जा प्रदान गर्ने प्रचलनलाई रोक्नुपर्ने हुन सक्छ विरोध स्वरूप। 3. नेपाली सेना र भारतीय सेनाबीच गरिँदै आएको वार्षिक संयुक्त सैनिक अभ्यास रोक्नुपर्ने हुन सक्छ। 4. अहिले नेपालको बैंकिङ सञ्जाल देशका सबै ठाउँमा पुगिसकेको अवस्थामा नेपालको पूर्वदेखि पश्चिमसम्म मूलत पेन्सन वितरणका लागि राखिएको 23वटा भारतीय डिस्ट्रिक्ट सोल्जर बोर्डलाई हटाउनु पर्ने हुन्छ। यसैगरी बुटवल र धरानको भारतीय पेन्सन क्याम्प पनि हटाउनु पर्ने हुन्छ। अहिले सिमानामा सेना खटाउने कुरा अपरिपक्व कदम हुन्छ। लडाईँको अवस्था नआई सेना परिचालन गर्ने जस्तो संवेदनशील विषयलाई राष्ट्रियताको भावनामा बढी नै बहेर आवेगमा गरिने निर्णय हुन सक्दैन र हुँदैन। सेना भनेको अनिकाल पर्दाको बेलाका लागि सञ्चित गरेर राखेको अन्न जस्तै हो। जथाभावी भोक लाग्न साथ झिकेर खाइहाल्ने वस्तु होइन। यसै कारण सेनालाई राष्ट्रको अन्तिम शक्तिका रूपमा लिइन्छ। राष्ट्रको अस्तित्वमै सङ्कट पर्न थाल्यो र युद्धकै स्थिति सिर्जना भएमा परिचालन गर्न नै भनेर राखिएको हो सेना। र यस्तो अवस्थामा नेपाली सेना परिचालन हुनुपर्छ र हुन्छ। तर युद्धको अवस्था नआई समयभन्दा पहिले सेना परिचालन गर्दा नतिजा प्रत्युत्पादक पनि हुन सक्छ। विभिन्न प्रयास सुरु हुँदैछन्, सबै विकल्प बाँकी नै छन् र सकिएका छैनन्। त्यसैले उत्तेजित भएर निर्णय गर्ने बेला पनि होइन यो, र सेनालाई चनाखो र तयारी अवस्थामा राख्ने मात्र हो अहिले। फेरि सेना परिचालन आफैमा सम्पूर्ण समस्याको समाधान पनि होइन र हुन सक्दैन। यसले सार्थकता तब मात्र पाउन सक्छ जब सरकार र आम जनताको पूर्ण साथ र सहयोग मिल्छ। युद्धकै अवस्था आइपर्यो भने सेनाले आम जनतालाई परिचालन गर्ने जिम्मा पनि लिन सक्छ। लडाईँ नै गर्नुपर्ने अवस्था आएमा देश र सेनाले जहाँसुकै र जोसुकैबाट पनि सहयोग र समर्थन लिन सक्छ, राष्ट्रिय स्वार्थ, हित र अस्तित्वका लागि। सबै कूटनीतिक र राजनीतिक प्रयास पश्चात पनि यो मुद्दा सल्टिएन, कसै गरी पनि भारतले नेपाली भूमि कब्जामै राख्यो र सरकारले पनि कुनै कदम चालेन भने सेनाले विशेष पहल गर्न सक्छ। सरकारलाई राष्ट्रिय दायित्वबारे सम्झाउने, दबाब दिने र विकल्प खोज्ने जिम्मा पनि सेनाकै हुन आउँछ यस्तो बेलामा। यदि नेपाल भारत सीमामा सैनिक परिचालन गर्यो भने यसका जोखिमहरू के कस्ता हुन सक्नेछन्, यसबारे पनि चर्चा गरौँ। सबै विकल्प सक्यो, समस्या समाधान भएन र बाध्यतावश नेपालले कठोर अडान लियो र सेना परिचालन गर्ने सम्मको निर्णयमा पुग्यो भने भारतले फेरि पनि नेपालमाथि कडा नाकाबन्दी लगाउने प्राय निश्चित छ। के यसका लागि नेपाल सरकार, सबै पार्टीहरू र आम जनता तयार हुन्छन् त? सञ्चार माध्यमबाट केहीले खोजेको कडा अडान के सबै नेपालीको अडान हुन सक्छ त? जे जस्तो परे पनि जुधेर सहेर टिक्न सक्ने समर्थन के सबैमा कायम रहन्छ त? यी र यस्ता आउन सक्ने राजनीतिक, आर्थिक, सामाजिक र अन्य गम्भीर चुनौतीबारे गहन मूल्याङ्कन जरुरी छ अहिले र आवश्यक तयारी पनि। 2. जोखिम भारतलाई पनि छ नेपालमाथि नै आक्रमण गर्न। भारतमा भएका 70-80 लाख नेपालीको भविष्यको दुहाई दिएर भारतले नेपाललाई सधैँ बन्धक बनाउन पनि सक्दैन। भारतीय सेनामा कार्यरत लाखौं नेपाली नागरिक र नेपाली मूलका गोर्खाली सेनाबाट समेत नेपाली पहिचान, अस्तित्व तथा राष्ट्रियताका खातिर अनायास र नसोचेको प्रतिकार विद्रोह नहोला भन्न सकिँदैन। भारतीय सरकारले सिख समुदायको स्वर्ण मन्दिरमा सैनिक आक्रमण गर्दाको परिणाम बिर्सने कुरा पनि भएन। त्यसैले वार्ताबाटै समस्या समाधान हुन्छ भन्नेमा आशा गरौँ।
आदरणीय दर्शकवृन्दहरू, डाक्टर केशर बहादुर भण्डारीको यो विचार तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो मनमा लागेका अमूल्य विचारहरू तलको कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला।
आप लोगों ने वीडियो देखी, आप लोगों को पता चल चुका है कि इंडिया नेपाल बॉर्डर पे एक दफा फिर से हालात खराब होने के बाद अब नेपाल आर्मी ने ये डिसाइड कर दिया है कि नेपाल आर्मी को बॉर्डर के ऊपर डिप्लॉय कर दिया जाए। जैसे आप सबको पता है कि इंडिया नेपाल के बॉर्डर पे काफी ज्यादा क्लेश चला था रिसेंटली दिनों में और अभी भी चल रहा है, जहां पे नेपाल आर्मी का ये दावा है कि हमने कालापानी के 4 गाँव पे कब्जा किया हुआ है और अब हम कालापानी के बाद लिपुलेख जा रहे हैं। तो देखिए बात यहाँ पे ये भी आ रही है, लिपुलेख जाना नेपाल आर्मी का एक बड़ा अच्छा ऑप्शन है। कालापानी के बाद लिपुलेख में इंडियन आर्मी मौजूद है, जहाँ पे कालापानी के इन 4 गांव से इंडियन आर्मी चली गई थी और नेपाल ने यहाँ पे कब्जा कर लिया, लेकिन ऐसा के बरअक्स है, लेकिन इसके उल्टा है वहाँ पे कालापानी के बाद लिपुलेख में। लिपुलेख में ऑलरेडी इंडियन आर्मी मौजूद है और इंडियन आर्मी का कहना है कि हम अपना बदला लेंगे, या हो सकता है कि अगर क्लैश हो जाता है, लड़ाई हो जाती है, झड़प हो जाता है, तो फिर नेपाल आर्मी को नुकसान उठाना पड़ सकता है। बिल्कुल नेपाल अपनी जमीनों को अगर मानता है कि भाई ये हमारी जमीन है, उनको लगता है कि इनकी जमीन है, नेपाल को इस इलाके के ऊपर कब्जा कर लेना चाहिए और नेपाल को उन सारी जगहों को ले लेना चाहिए। नेपाल कहता है कि ये हमारी है, या नक्शों में या किताबों में या आपके पास कोई प्रूफ हो तो फिर नेपाल पहले इंडिया से बात करे, अगर इंडिया नहीं मानती तब आप आर्मी के जोर से ले सकते हैं। नेपाल आर्मी बॉर्डर पे डिप्लॉय कर दी गई है इंडिया नेपाल बॉर्डर पे। जैसे आप सबको पता है कि कुछ आर्मी नेपाल और इंडिया के बॉर्डर पे काम कर रही है, कुछ लिपुलेख तक जा रही है, कुछ बॉर्डर को संभाल रही है और गोरखा भी वहां से वापसी आ रहे हैं। तो यहाँ पे नेपाल के लिए फिर बड़ा ऑप्शन बन सकता है और अच्छी ऑप्शन बन सकता है कि नेपाल अपनी आर्मी को बॉर्डर के ऊपर कर दिया जाए ताकि अब बॉर्डर के ऊपर कोई प्रॉब्लम ना आए।